दर्शकबिन, प्राइम इस्युमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिराखेका छौँ बङ्गलादेशमा चर्किएको प्रदर्शन र त्यो प्रदर्शनसँगै प्रधानमन्त्री निवासभित्र प्रदर्शनकारी छिरेपछि प्रधानमन्त्रीले देशै छाडेर भाग्नु परेको जुन परिस्थिति बन्यो बङ्गलादेशमा, त्यसका विषयमा हामी विशेष छलफल गरिराखेका छौँ र विशेष त्यसका दृश्यहरू, त्यहाँको अवस्थाका विषयमा यहाँलाई जानकारी गराइराखेका छौँ। दर्शकबिन, बङ्गलादेशमा नेपालीहरूको अवस्था र स्थिति पनि सुरक्षित छैन र उनीहरू पनि ठुलो जोखिममा छन् भन्ने कुरा बारम्बार आइराखेकै थियो। केही विद्यार्थीहरू बङ्गलादेशबाट फर्किए, अझै पनि केही विद्यार्थीहरू त्यहाँ रहेका छन्। झन्डै 400 हाराहारी विद्यार्थीहरू अहिले पनि त्यहाँ रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। कैयौँ ठाउँमा प्रदर्शनकारीहरूले नेपाली विद्यार्थीहरू रहेको होस्टेलमा आक्रमण गरेको भन्ने सम्मका खबरहरू सुनेका छौँ। यद्यपि बङ्गलादेशमा जुन ढङ्गले हिंसात्मक प्रदर्शन भयो, त्यो प्रदर्शन सँगसँगै त्यहाँ प्रधानमन्त्रीले देशै छाड्नुपर्ने परिस्थिति बन्यो। त्यस्तो परिस्थिति बन्दै गर्दाखेरि बङ्गलादेशमा त्यो आन्दोलन चर्किँदाको परिस्थिति चाहिँ कस्तो थियो, त्यहाँका सुरुवाती दिनहरू कस्ता थिए र नेपालीहरूको अवस्था के छ भन्ने विषयमा हामी यतिखेर कुराकानी गर्दैछौँ नेप्लिज मेडिकल स्टुडेन्ट एसोसिएसन बङ्गलादेशका अध्यक्ष डाक्टर नवीन यादवसँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, thank you sir.
सबैभन्दा पहिला तपाईँ बङ्गलादेशमा जहाँ पढ्दै हुनुहुन्थ्यो त्यहाँबाट फर्केर आउनुभयो। बङ्गलादेशमा त्यो आन्दोलन चर्किँदै गर्दाका परिदृश्यहरू तपाईँहरूले के देख्नुभयो? तपाईँ फर्किएपछि पनि थुप्रै साथीहरूले खबर गर्नुभयो होला, भन्नुभयो होला, त्यहाँको परिस्थिति र परिदृश्य कस्तो थियो?
सुरुमा त सर हामीले यो घटनाको यो अहिलेको जुन स्थिति हामीले देख्यौँ, जुन किसिमको एकदमै आक्रामक रूपमा जुन अहिलेको परिदृश्य हामीले देखिरहेका छौँ, सुरुवाती फेजमा चाहिँ हामीले र्युमर्सहरू चाहिँ सुनिरहेको थियौँ, तर यो घटनाले चाहिँ यस्तो रूप लिला भनेर चाहिँ हामीले सोचेकै थिएनौँ कि। अनि सुरुमा चाहिँ अब हाम्रो जुन आन्दोलनकारीहरूले जुन किसिमको यो आन्दोलनको घोषणा गर्नुभयो, त्यस पछाडि चाहिँ कलेजहरू बन्द भयो होइन। अनि कलेजहरू बन्द हुँदाखेरि चाहिँ इभन प्राइभेट मेडिकल कलेजहरू, गभर्मेन्ट मेडिकल कलेज, मेनली त हजुरको विशेष त गभर्मेन्ट मेडिकल कलेजहरूमा चाहिँ अट्याक पनि भयो। अनि विद्यार्थीहरूलाई चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ हस्टेल नै खाली गरिदिनुपर्छ भन्ने किसिमको कुराहरू पनि आइरहेको थियो होइन। यो पार्टीको भनौँ न एउटा गभर्मेन्टको रुलिङ पार्टीको चाहिँ विद्यार्थी सङ्गठन, त्यसै गरी चाहिँ विपक्षी पार्टीको विद्यार्थी सङ्गठन बिचको क्ल्यासको कारणले गर्दाखेरि एकदमै मुठभेडको सिर्जना उत्पन्न हुँदै गयो। त्यस पछाडि चाहिँ यो जुन बिचमा हामीले देख्यौँ 4-5 दिन जति हाम्रो टेलिफोन इन्टरनेट सेवा पनि कट अफ भयो। त्यो भइसके पछाडि चाहिँ हामीलाई एकदमै विद्यार्थीहरूसँग कन्ट्याक्ट गर्नलाई पनि हामीलाई एकदमै गाह्रो भइरहेको थियो। अनि त्यस पछाडि त्यो जुन इन्टरनेट टेलिफोन कट अफ हुँदाखेरि गार्जियनहरू पनि, यहाँ नेपालमा बस्ने गार्जियनहरू पनि एकदमै वरिड हुनुहुन्थ्यो। अनि त्यो लगतै फेरि अब जुन सुप्रिम कोर्टले जुन किसिमको यो आदेश दियो, यो फ्रिडम फाइटरहरूको जुन किसिमको जुन कुराले चाहिँ एउटा यो विवादलाई यहाँसम्म ल्याउन भनौँ ल्याइपुर्यायो, यो 93% चाहिँ मेरिट बेस्डमा र 7% चाहिँ फ्रिडम फाइटरका सन्ततिहरूलाई जुन दिने किसिमको एउटा आदेश आयो।
आदेश दिदियो, ल्याइ पुर्यायो।
त्यस पछाडि पनि यो आन्दोलन चाहिँ रोकिएन, पछि अनि इन्टरनेट टेलिफोन रिस्टोर्ड भयो। तर जुन अहिलेको जुन यो आन्दोलनको स्वरूप त्यहाँ मान्छेहरूले जुन हामीले टेलिभिजन्सहरू न्युजहरूमा जुन देखिरहेका छौँ, यो बाहिर आएका न्युजहरूमा चाहिँ हामीले 500, 400, 500 जना जतिको मृत्यु भयो भन्ने खबरहरू आइरहेको छ। तर त्यहाँ बस्ने विद्यार्थीहरूलाई सोद्धाखेरि र त्यहाँको नागरिकहरूलाई सोद्धाखेरि चाहिँ मोर देन हजारौँ हजारौँ मान्छेहरूको मृत्यु भइसकेको खबरहरू उहाँहरूले भन्नुहुन्छ।
हामीले अहिलेसम्म आधिकारिक तथ्याङ्क चाहिँ 200 भन्दा धेरैको मृत्यु भएको भन्ने थियो।
हजुर हजुर
अब त्यहाँ जस्तो तपाईँहरू त थुप्रै साथीहरू अहिले पनि नेपाली विद्यार्थीहरू त्यहाँ हुनुहुन्छ, तपाईँ अध्यक्षको नाताले थुप्रै विद्यार्थीहरू तपाईँसँग हारगुहार गर्दा हुन्, भन्दा हुन्, हामीलाई उद्धार गर्दै भन्दा हुन् वा हाम्रो यहाँको परिस्थिति यो छ भन्दा हुन्।
हजुर हजुर हजुर।
उनीहरूको भनाइअनुसार पछिल्लो केही दिन यताको कुराकानी गर्नुपर्दा उनीहरूले दिएको जानकारी के थियो?
पछिल्लो त सर यस्तो दयनीय भनौँ न मर्माहक कुराहरू उहाँहरूले व्यक्त गर्नुहुन्थ्यो। उहाँहरूले त्यो भनौँ न बसिरहेको होस्टेलमा त्यो झ्यालझ्यालबाट त्यो गोलीको छर्राहरू जाने होइन। इभन उहाँहरूले चाहिँ बाहिर हेर्दाखेरि त्यो मान्छेहरूको एकदम गोली लागेर मान्छेहरू आत्तिँदै मान्छेहरूलाई बोक्दै लिएर आइरहेको परिदृश्य पनि हाम्रो विद्यार्थीहरूले आफ्नै आँखाले देख्नुभएको हो। र अघि पनि अब भनौँ न केही दिन अगाडिको कुरा गर्दाखेरि पनि जुन किसिमको यो कलेजहरू त कम्प्लिटली बन्द नै छ, यो 20 दिन करिब 20 दिनदेखि कलेज युनिभर्सिटीहरू सबै बन्द नै छ। सो जुन बाहिर जुन कर्फ्यूको आदेश, इभन ऱ्याप भन्छ त्यहाँ, ऱ्यापिड एक्सन बटालियन भन्छ जुन चाहिँ विशेष परिस्थितिमा खटाउने आर्मीहरूलाई त्यो हेलिकप्टरबाट चाहिँ परिचालन गरेर अनि भनौँ विभिन्न कलेजहरूको हस्टेलमा तोडफोडको कुराहरू अनि क्यान्टिनहरूमा आगजनीको कुराहरू त्यो हाम्रै विद्यार्थी भाइ बहिनीहरूले देखिसके पछाडि उहाँहरू चाहिँ नेपाल फर्कनलाई चाहिँ एकदमै उहाँहरूले हार गुहार गरेर राख्नु भएको थियो। र तीमध्ये चाहिँ केही करिब 1500 जना अस्तिसम्मको डिटेल्समा चाहिँ 1500 जना जति चाहिँ फर्किसक्नु भएको छ। अझै केही बाँकी नै हुनुहुन्छ आउनलाई चाहिँ।
अझै कतिजना जति हुनुहुन्छ?
अझै सर हामीले चाहिँ यो डाटा सङ्कलनको कुरा गर्दाखेरि चाहिँ आज भर्खर एम्बेसीले पनि 400 करिब 400 भनेर भन्नुभएको छ नोटिसमा, तर हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि 400 भन्दा बढी विद्यार्थीहरू नै हुनुहुन्छ त्यहाँ।
जस्तो त्यहाँ अरू नेपालीहरू पनि, तपाईँहरू त विद्यार्थी भएको नि हिसाबले एउटा कुराकानी भयो, अरू नेपालीसँग नि आइनो साइनो जोडिने भयो, अरू नेपालीहरूको विषयमा केही तपाईँहरूले त्यहाँ बस्दाखेरि जानकारी प्राप्त गर्नुभयो?
हजुर हजुर
नेपालीहरू त्यहाँ कसरी रहन्थे, के काम गर्थे? नेपालीहरूको पनि त त्यहाँ उपस्थिति त थियो होला, कामकाजका हिसाबले पनि थुप्रै नेपालीहरू गएका छन्।
हजुर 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 अवश्य पनि सर। मेनली चाहिँ अब हाम्रो इन्टरनेसनल एजेन्सिजहरू, युएन एजेन्सिजको नेपालीहरू हुनुहुन्छ, कति युएन डिप्लोमेट्सका नेपालीहरू हुनुहुन्छ है, अनि विभिन्न सङ्घ संस्थामा आबद्ध, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा आबद्ध नेपालीहरू हुनुहुन्छ। हामीले केही अन्तर्राष्ट्रिय सङ्घ संस्थामा आबद्ध भएका नेपालीहरूसँग पनि हाम्रो कुराकानी हुँदाखेरि चाहिँ उहाँहरूले पनि अवस्था अझै पनि राम्रो भएको छैन, हामी जहाँ छौँ त्यही नै सुरक्षित भएर बस्नुपर्ने अवस्था छ र आउन चाहनेहरू थुप्रैजना फर्किनु पनि भयो र अहिले केही जुन नेपाली कम्युनिटीहरू चाहिँ अझै पनि केही बङ्गलादेशमै हुनुहुन्छ। र आजको जुन अवस्था हामीले हेऱ्यौँ, यो प्रधानमन्त्री शेख हसिनाले राजीनामा नै दिइसकेर देश नै छाड्नुभयो परिस्थिति छ।
छाड्नु भएको परिस्थिति छ।
सो अब यसले चाहिँ अब अझै जुन अहिले केही बेर अगाडिकै घटना हो यो, सो अब यसले चाहिँ अब केही बेरमा अब हामीले चाहिँ कुरा गर्दैछौँ र केही बेर अगाडि मात्र पनि नेपाली विद्यार्थीहरूसँग कुरा हुँदाखेरि राजशाही मेडिकल कलेजको विद्यार्थीले कल गर्नुभएको थियो, उहाँहरू आत्तिँदै कल गर्नुभएको थियो।
के भन्नुहुन्थ्यो?
उहाँहरूको हस्टेलमा अट्याक भइरहेको रहेछ, केही बाहिरको आन्दोलनकारीहरू, बाहिरका मान्छेहरूले आएर चाहिँ हस्टेलमा उहाँलाई तोडफोड गरेर राख्नुभएको अवस्था देखियो। देखिसकेपछि उहाँले आत्तिँदै मलाई कल गर्नुभयो, म भर्खरै यही नजिकै थिएँ। त्यस पछाडि उहाँलाई चाहिँ हामीले परराष्ट्र मन्त्रालयको परराष्ट्र मन्त्रीजीको सोकेज्यूलाई पनि कल गऱ्यौँ। त्यस पछाडि एम्बेसडर सरलाई पनि सम्पर्क गरेर हामीले उहाँको नम्बर पठायौँ। त्यस पछाडि कुरा सुन्दाखेरि चाहिँ उहाँहरूको कलेजको डाइरेक्टर सरले चाहिँ आर्मीहरू पठाइदिनु भएको छ भनेर भन्नुभयो। तर विद्यार्थीले अहिले पनि हामी सेफ जोनमा छैनौँ, हामी एकदमै रिस्क जोनमा छौँ भनेर भनिराख्नु भएको छ।
जस्तो अब यो विषयमा त नेपाल सरकारले के गर्ने भन्ने एउटा आधिकारिक धारणा सार्वजनिक गर्ला, तर जुन खालको परिस्थिति बङ्गलादेशमा बन्यो, तपाईँहरूले कल्पना गर्नुभएको थियो सुरुका दिनमा?
हजुर हजुर
तपाईँहरूले यो कुरा सुन्दै गर्दा, केही केही दृश्यहरू देख्दै गर्दा तपाईँहरूले कल्पना गर्नुभएको थियो यो पुरै प्रधानमन्त्रीले नै देश छोडेर जानुपर्ने परिस्थिति बन्ला, यति ठुलो यसले चाहिँ उग्र रूप लिएला, तपाईँहरूलाई लागेको थियो?
सर, सुरुमा चाहिँ हामीले त अब यो जुन किसिमले घटनाक्रम विकसित हुँदै गयो, जुन थुप्रै मान्छेहरूको जब यो मृत्युको खबरहरू आउन थाल्यो र त्यहाँको लोकल स्थानीय बङ्गलादेशी नागरिकहरू पनि सरकारप्रति चाहिँ एक किसिमको रुष्ट भइसकेको अवस्था र एकदमै आक्रामक रूपमा चाहिँ मेनली चाहिँ यति मान्छेहरूको मृत्यु भइसके पछाडि, धेरै मान्छेहरूको मृत्यु भइसके पछाडि चाहिँ यो आन्दोलन रोकिन्छ जस्तो चाहिँ हामीले सोचेकै थिएनौँ। किनकि हामीले बस्दाखेरिको जुन हाम्रो अनुभवको कारणले, त्यही भएर हामीले यहाँ आउँदाखेरि हामीले नेपाल सरकार एवं सम्बन्धित निकायहरूलाई हामीले समस्याको बारेमा चाहिँ अब नेपाली विद्यार्थीहरूको समस्या समाधान गरेर कसरी नेपाली विद्यार्थीहरूलाई सकुशल।
तपाईँहरू त फेरि फर्किने मुडमा हुनुहुन्थ्यो क्यारे नि, होइन?
होइन सर, अहिले त हामी अनिश्चिततामै थियौँ, कहिले खुल्छ खुल्दैन यो हामीले सोचेकै थिएनौँ र यो परिदृश्य यो हिसाबले चाहिँ डेभलप होला, विकसित होला, प्रधानमन्त्रीले देश नै छोडेर जानु होला, राजीनामै नै दिनु पर्ला भन्ने चाहिँ हामीले सोचेको थिएनौँ।
जुन खालको आन्दोलनको उग्रता देखिन्थ्यो, त्यो आन्दोलनको उग्रता चाहिँ सबैभन्दा धेरै चर्काउनेमा चाहिँ त्यहाँ कस्तो विद्यार्थीहरू कुनै दल निकट थिए, स्वतन्त्र थिए वा के थियो त्यो परिस्थिति? त्यो कस्ता खालका मान्छेहरू ज्यादा देखिन्थे आन्दोलनमा?
सुरुमा चाहिँ कस्तो भयो भन्दाखेरि सर, यो जुन कोटा प्रणालीलाई लिएर जुन किसिमको यो आन्दोलन भयो, सुरुवात त त्यहीँदेखि नै भयो र सुरुवात भइसके पछाडि चाहिँ जुन कोटा प्रणालीको विरोध गर्ने जुन एउटा समूह, त्यस पछाडि कोटा प्रणालीलाई सपोर्ट गर्ने एउटा त्यहाँका अवामी लिग जुन पार्टी छ त्यो पार्टीको विद्यार्थी सङ्गठन र अर्को चाहिँ जुन बिएनपी भन्ने पार्टी छ अपोजिसन, त्यहाँको विद्यार्थी सङ्गठन बिचको क्ल्यास हुँदै गयो। त्यस पछाडि अब यता हाम्रो भनौँ पुलिस फोर्सहरूको राज्य संयन्त्रबाट चाहिँ पुलिस फोर्सको चाहिँ एउटा भनौँ त्यहाँनिर परिचालन गरियो, बल प्रयोग भयो।
बल प्रयोगको स्थिति भयो।
त्यो कारणले चाहिँ एकदमै थुप्रै मान्छेहरूले ज्यान जोगाउनु, ज्यान भनौँ न ज्यान गुमाउनु पर्यो र मान्छेहरूको मृत्यु भइसके पछाडि चाहिँ बाँकी आम भनौँ बङ्गलादेशी नागरिकहरूमा पनि एक किसिमको सरकार पक्षप्रति चाहिँ असन्तुष्टि एउटा एक किसिमको विकसित हुँदै गयो। फलस्वरूप आजको यो जुन घटना भनौँ, यो अस्ति बिचमा चाहिँ जुन सुप्रिम कोर्टको सर्वोच्च अदालतले बङ्गलादेशको यो आदेश दिँदा दिँदै पनि यो घटनाले चाहिँ नियन्त्रण हुने स्थिति देखिएन र फलस्वरूप यस्तो घटना देखिँदै गयो। आम मान्छेहरूमा पनि एक किसिमको असन्तुष्टि बढ्दै गयो। त्यो कारणले पार्टीगत त छँदैछ, राजनीतिकरण त छँदैछ, त्यो सँगसँगै आम मान्छेहरूमा पनि एक किसिमको सरकारप्रतिको वितृष्णा, सरकारप्रतिको असन्तुष्टि बढ्दै गइसके पछाडि चाहिँ आजको यो घटना विकसित भएको छ।
हामीले प्राप्त गरेको जानकारी अनुसार बङ्गलादेशमा सामान्य मान्छेभन्दा जो अलिकति चाहिँ पढे लेखेका छन् वा भनौँ युनिभर्सिटी लेभलको चाहिँ उनीहरूले एजुकेसन लिएका छन्, उनीहरू चाहिँ ज्यादा बेरोजगार देखिन्थे, जसका कारणले गर्दा ती बेरोजगारहरूको आक्रोश, भिड आज चाहिँ यो परिस्थितिमा परिणत भएको हो भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ? तपाईँ त त्यहीँ बसेर आउनुभयो।
एकदम हजुरले भन्नुभएको कुरा एकदमै सही कुरा नै हो सर। हामीले देखिरहेका छौँ हाम्रै त्यहाँ सर हामीले मास्टर भनौँ न पोस्ट ग्रेजुएट गरिसकेका जुन साथीहरू हुनुहुन्छ, बङ्गलादेशी सिटिजन्सहरू हुनुहुन्छ, most of them are unemployed कि त्यहाँको प्रब्लम्स नै हामीले के देखिरहेको छौँ भन्दाखेरि अब मेडिकल सिस्टमकै कुरा गरौँ न, मेडिकल कलेज त थुप्रै मेडिकल कलेजहरू छन्, तर पनि त्यहाँ बेरोजगारीको चाहिँ समस्या एकदमै धेरै छ, जसको कारण नै विद्यार्थीहरूले चाहिँ त्यहाँका विद्यार्थीहरूले चाहिँ यो मेरिट जुन कोटा प्रणालीलाई चाहिँ कोटा प्रणालीको कारणले चाहिँ हामीले पाउने अधिकारबाट हामी वञ्चित भइरहेको छौँ, हामी बेरोजगार भइरहेको छौँ भनेर चाहिँ उहाँले उठाउनु भएको आन्दोलनको यो बेरोजगारी जुन एउटा समस्या छ त्यसकै फलस्वरूप नै यो विकसित भएको घटनाक्रम हो सर।
जस्तो त्यहाँ भ्रष्टाचारका कुराहरू पनि उठेका रहेछन् यो बिचमा, जस्तो आरक्षण, बेरोजगारी र भ्रष्टाचार, यो तीनवटा कुरा त्यहाँ मिसियो, त्यसमा पनि आरक्षणले अलिक बढी प्राथमिकता पायो भनिन्छ। भ्रष्टाचारका इस्युहरू उठ्थे तपाईँहरू त्यहाँ हुँदाखेरि, त्यहाँका सञ्चार माध्यमहरूले उठाउने विषयवस्तु हेर्दाखेरि, आम पब्लिकको धारणाहरू सुन्दाखेरि कस्तो पाइन्थ्यो?
अब भ्रष्टाचारको कुरा गर्दाखेरि चाहिँ यो दक्षिण एसियामा सर विभिन्न देशहरूमा यो सुनिने कुरा नै हो।
तर बङ्गलादेशमा खास गरी एउटा व्यक्तिले 15 वर्षसम्म निरन्तर शासन गरेको परिस्थिति, विपक्षी दलहरू अत्यन्त उनीहरूको स्वर चाहिँ सानो सुनिएको अवस्था, यस्तो स्थितिमा चाहिँ जुन लोकतन्त्र नै साँगुरिँदै गएको परिस्थितिमा यहाँ चाहिँ भ्रष्टाचार अझै बढी व्याप्त भयो, त्यसको असर देखियो भन्छन् कतिपयले।
हो।
तपाईँहरूलाई त्यस्तो लाग्थ्यो कि लाग्दैन थियो?
अब
के भन्थे त्यहाँका पब्लिकहरू?
हामीले त त्यो अनुभव खासै गर्न सक्दैनथ्यौँ, तर हामीले चाहिँ पब्लिकको कुरा सुन्दाखेरि चाहिँ पब्लिकमा एक किसिमको असन्तुष्टि चाहिँ हामीले पाउँथ्यौँ, भेटाउँथ्यौँ। जुन सरले उल्लेख गरि नै सक्नुभयो, डिक्टेटरसिपको हिसाबले पनि उहाँहरूले भन्नुहुन्थ्यो। जसरी यो इलेक्सनकै कुरा गरौँ, इलेक्सन पनि एकलौटी हिसाबले नै जुन निर्वाचन भयो र जुन त्यहाँका आम नागरिकहरूमा चाहिँ एक किसिमको असन्तुष्टि, सरकारप्रतिको चाहिँ एक किसिमको असन्तुष्टि बढेकै जुन हामीले देखिरहेका थियौँ। र जुन यो भ्रष्टाचारको कुरा गर्नुभयो, यो भ्रष्टाचार र यो भनौँ कुरीति एउटा जुन भनौँ न भ्रष्टाचारको कुराले नै आखिर यो जुन बेरोजगारको कुराहरू भनौँ न यो उत्पन्न हुनुको पछाडि भनेको यो धेरै फ्याक्टरहरूले चाहिँ प्ले गरेको जस्तो लाग्छ। सो हामीले चाहिँ यो आम नागरिकहरूबाट चाहिँ हामीले चाहिँ यो असन्तुष्टि चाहिँ पाइरहेको थियौँ। They were not happy with the government, उहाँहरू सरकारबाट खुसी चाहिँ पक्कै पनि देखिनुहुन्न थियो।
नेपालमा पनि झन्डै झन्डै यस्तै दृश्य देखिन्छ, किनकि सरकारसँग खास गरी राजनैतिक दलका जोसुकै गए पनि शासन सत्ता चलाउन उनीहरूसँग खासै खुसी देखिँदैन नेपालमा पनि जनताहरू। तपाईँलाई बङ्गलादेशको परिस्थिति र नेपालको परिस्थिति कति फरक लाग्छ?
अवश्य पनि सर, यो यसमा त अब हामी आफै पनि एउटा पीडित भनौँ, देशमा पढ्ने चाहना हुँदाहुँदै पनि हामी बङ्गलादेश पढ्न गयौँ, पढ्ने चाहना त देशमै थियो। त्यहाँ
तर तपाईँहरू जस्ता थुप्रै विद्यार्थीहरू नेपालमा मेडिकल कलेज नखुलिएको कारणले देशबाट लखेटिन बाध्य छन्, बङ्गलादेश वा अरू कुनै देशमा तपाईँहरू गएर पढ्नुपर्ने बाध्यता छ।
अवश्य पनि
यो पनि त हाम्रो देशको एउटा समस्या हो, होइन?
एकदम हजुर सर, हजुर हजुर।
अब आजको दिनमा कुराकानी गर्नुपर्दा तपाईँहरू नेपालबाट बङ्गलादेश पढ्न पुग्नुभयो, बङ्गलादेशमा त्यो खालको परिस्थिति बन्यो। अब तपाईँहरूको आफ्नो भविष्य त अन्यलमा छ नै, होइन? बङ्गलादेश आफैमा ठुलो एउटा अनिश्चितताको भुमरीमा छिरेको छ। के सोचिरहनु भएको छ? अब के हुन सक्छ? तपाईँहरू कसरी अगाडि बढ्ने त?
अब सर अहिलेकै न्युज हामीले हेर्दाखेरि अब आर्मीले अब यो भनौँ आर्मीले अन्तरिम सरकार बनाएको अवस्था छ।
शासन सत्ता हातमा लिएको स्थिति छ, अन्तरिम सरकार बनाएको अवस्था छ।
सो यो पोलिटिकल अनस्टेबिलिटी कुन किसिमले जाला, यो गभर्मेन्ट कुन किसिमले फर्म होला र यो हिसाबले चाहिँ अहिले हामीले फिल गरिरहेको कुरा चाहिँ के छ भन्दाखेरि यसले अहिले केही धार्मिक हिसाबले पनि केही असर पार्ने कि भन्ने कुराहरू पनि त्यहाँका भनौँ केही बौद्धिक व्यक्तित्वहरूले चाहिँ अड्कल गर्न थाल्नुभएको छ। शेख हसिना हुँदाखेरि उहाँहरूले चाहिँ अलिक सेकुलरिजमलाई सपोर्ट गर्ने र अबको गभर्मेन्ट भन्दाखेरि अब रिलिजनलाई चाहिँ कसरी लिने हो भन्ने कुराहरू पनि आइरहेको छ। त्यो हिसाबले चाहिँ सर यो अन्यलताको अवस्था सिर्जना भयो भन्नुपर्छ।
ए भनेको राजनैतिक अस्थिरता जुन तरिकाको देखिएको छ, खास गरी आरक्षण, बेरोजगारी र भ्रष्टाचारको विषय जुन सतहमा देखियो, अब त भित्रभित्र धार्मिक दङ्गा पनि भड्किने खालको परिस्थिति पो रहेछ त त्यहाँ, होइन?
हो, त्यो पनि भड्किन सक्छ सर।
भनेपछि त तपाईँहरू त अब बङ्गलादेश फर्किने सम्भावना त यो हिसाबले त तपाईँहरूलाई फर्किन त गाह्रै होला त।
अब यो हिसाबले हामी डेन्जर जोनमा कसरी फर्किने? अलरेडी त्यहाँ बसिरहेका विद्यार्थीहरू नै सेफ हुनुहुन्न भन्दै हुनुहुन्छ, हारगुहार गर्दै हुनुहुन्छ, कति भोलि पनि आउने तर्खरमा हुनुहुन्थ्यो, उहाँहरू अब कसरी आउनुहुन्छ, उहाँहरूको आउँदाखेरि उहाँहरूको सेक्युरिटीको कुराहरू कसरी हुन्छ, र हामी यहाँ आइसकेका विद्यार्थीहरू त्यहाँ फर्किने कुरा त अहिले अनिलता नै भयो सर। किन
नेपाल सरकारसँग तपाईँहरूको माग र चाहना के हो?
पक्कै पनि सर, हामीले हिजो पनि पत्रकार सम्मेलन गरेका थियौँ। हामीले चाहिँ अब हामी अब पहिला पनि कोभिड गयो, अहिले जुन अवस्था छ, अहिलेको जुन सिर्जना भइरहेको जो अवस्था छ, यसमा चाहिँ हामीले पहिलो माग चाहिँ हामीले इन्टर्नसिपको व्यवस्था जुन नेपालमै गरिनुपर्छ भनेर राखेका छौँ है। त्यो चाहिँ कस्तो भन्दाखेरि अब हामी अलरेडी इन्टर्न गरिरहेका छौँ, थुप्रै विद्यार्थीहरू इन्टर्नसिप गर्दै हुनुहुन्छ। मेडिकल कोर्स पढेको 5 वर्ष पछाडि हामीले 1 वर्ष इन्टर्नसिप कोर्स गर्नुपर्ने हुन्छ, त्यो कोर्स चाहिँ हामीले यहीँ नै गर्न पाउनुपर्छ भनेर कुराहरू उठाइरहेका छौँ। र त्यो सँगैसँगै हामीले चाहिँ विद्यार्थीले भोग्ने विभिन्न समस्याहरूको विषयमा चाहिँ सरकारको ध्यान आकर्षण गराउन चाहिरहेका छौँ। जसरी कन्सल्टेन्सीबाट ठगिने कुराहरू, नेपाल मेडिकल काउन्सिलले अनुगमन गर्ने कुराहरू, अहिले भर्खरै 12 क्लासको इक्जाम सकेको छ, फेरि सबैले त यहाँ पढ्न पाउनुहुन्न, उहाँहरूले पनि फेरि मेडिकल पढ्न चाहना राख्ने व्यक्तिहरूले विद्यार्थीहरूले बाहिर जाने सोच्नै पर्छ र उहाँहरूले पनि अब ठग्नु नपरुन्, हामी जो जो ठग्यौँ ठग्यौँ, अबका विद्यार्थीहरूले ठग्नु नपरुन् र अहिलेको जुन वर्तमान स्थिति जुन सिर्जना भएको छ, हामीले चाहिँ तत्कालको माग भनेको चाहिँ इन्टर्नसिपका विद्यार्थीहरू जुन इन्टर्नसिप गर्दै हुनुहुन्छ, जुन डक्टर्सहरू, इन्टर्न डक्टर्सहरू, उहाँहरूलाई चाहिँ तत्कालै नेपाल सरकारले चाहिँ नेपालमा इन्टर्नसिपको व्यवस्था गरिनुपर्छ। र अरू विषय चाहिँ नीतिगत रूपमा चाहिँ सम्भवतः अब अरू जसरी फाइनल इयरका विद्यार्थीहरू हुनुहुन्छ, सेकेन्ड थर्ड इयरका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको पनि कलेज खोल्ने कुरा त अहिले अन्यलतामै छ, उहाँहरूलाई के गर्ने भन्ने कुरामा पनि सरकार गम्भीर हुन जरुरी छ।
गम्भीर भइदियोस् र तपाईँहरूको जुन आवाज छ त्यहाँ पढाइ जुन तरिकाले अन्यलतामा फसेको छ त्यसको कम्तीमा सेटलमेन्ट राज्यले गरिदियोस्।
हवस्
हस्, यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद सर।
दर्शकबिन, हामीले बङ्गलादेशमा जुन खालको परिस्थिति बन्यो, प्रदर्शनकारीहरूले प्रदर्शन जुन उनीहरूको उग्रता रूप लियो, उग्र रूप लियो प्रदर्शनले, र त्यो प्रदर्शनले उग्र रूप लिएसँगै प्रधानमन्त्रीले देश नै छाडेर हिँडेको परिस्थिति छ। बङ्गलादेशमा जुन अवस्था सिर्जना भयो त्यसका कारण नेपालीहरूको अवस्था चाहिँ त्यहाँ के छ, नेपालीहरू कसरी बसिराखेका छन्, खास गरी बङ्गलादेशमा पढ्न गएका मेडिकल स्टुडेन्टहरूको अवस्था के छ भन्ने विषयमा हामीले मूलत यसमा केन्द्रित भएर कुराकानी गऱ्यौँ र सँगसँगै नेपालको परिस्थितिका विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। नेपालमा पनि यो खालको परिस्थिति निम्तिन सक्छ कि सक्दैन, किनकि यहाँ अवसरको अभावमा वर्षेनी 10 देखि 12 लाखसम्म नागरिकले देश छाडिराखेको परिस्थिति छ। देशमा पढ्न नपाएपछि विदेश पढ्नका लागि जानुपर्ने बाध्यतामा थुप्रै विद्यार्थीहरू फँसेका छन्। सार्वजनिक सेवा प्रवाहको हविगत उति नै विजोग छ। त्यति मात्र होइन, नेताका कार्यकर्ता र आसेपासेले मात्र कैयौँ राज्यले दिने सेवा सुविधा उपभोग गरिराखेको परिस्थिति छ। यस्तो परिस्थितिमा नेपालमा पनि कतै बङ्गलादेश जस्तो स्थिति त आउने छैन। यस्ता विषयमा पनि हामीले केही कुराकानी गऱ्यौँ, संवाद गऱ्यौँ र यो बसाइमा आज हामीले कुराकानी गरेका थियौँ नेप्लिज मेडिकल स्टुडेन्ट्स एसोसिएसन बङ्गलादेशका अध्यक्ष डाक्टर नवीन यादवसँग। हामीलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। निरन्तर रूपमा हामी यो विषयमा तपाईँलाई अपडेट गराइरहनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। मेरो सम्पूर्ण टिमसँगै म प्रस्तोता धीरज बस्नेत बिदा भएँ। नमस्कार।